व्यवस्था विवरणको पुस्तक 1 अध्याय। होरेबदेखि कादेशसम्मको यात्रा वृत्तान्त। सूफको सामनेको अराबामा पारान, तोफेल, लबान औ हसेरोत र दिसाहाबको बीचमा यर्दन पारी उजाड स्थानमा समस्त इस्राएलीहरूलाई मोशाले भनेका वचन यिनै हुन्। सेईर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। 40औं वर्षको 11औं महिनाको पहिलो दिनमा जे जे आज्ञा परमप्रभुले तिनीहरूका निम्ति दिनुभएको थियो, तिनै कुरा अनुसार इस्राएलीहरूलाई मोशाले भने, अर्थात् हेशबोनवासी एमोरीहरूका राजा सिहोनलाई र अस्तारोत औ एद्रेईवासी बाशानका राजा ओगलाई तिनले मारेपछि यर्दन पारी मोआबको देशमा मोशाले यसो भनेर यस व्यवस्थाको विवरण गर्न लागे। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो। अब तिमीहरू आफ्नो यात्रा सुरु गर औ एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै ठाउँहरूमा, अराबामा पहाड तराई दक्षिणमा र समुद्रका किनार कनानीहरूको देश लबानोन र महानदी युफ्रेटिससम्मै जाओ। हेर, त्यो देश तिमीहरूको सामने छ। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, किनभने मैले तिमीहरूका पुर्खा अब्राहम, इसहाक, याकूबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई त्यो देश दिन्छु भनी प्रतिज्ञा गरेको थिएँ। त्यसबेला मैले तिमीहरूलाई भने, म एक्लै तिमीहरूको भार उठाउन सक्दिनँ। तिमीहरूका परमप्रभु परमेश्वरले तिमीहरूको वृद्धि गर्नुभएको छ। औ हेर, आज तिमीहरू आकाशका तारा झैँ असंख्य भएका छौ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई 1000 गुणा अरू वृद्धि गरून् औ उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष दिउन्। म कसरी तिमीहरूको यति ठूलो भार बोक्न सक्छु औ तिमीहरूका झैझगडा म फैसला गर्न सक्छु र? तिमीहरूका कुलहरू अनुसार ज्ञानी, समझदार र अनुभवी मानिसहरू तिमीहरूले छान, अनि म तिनीहरूलाई तिमीहरूका नाइके नियुक्त गर्नेछु। औ तिमीहरूले मलाई भन्यौ, तपाईँले दिनुभएको सुझाव असल छ। यसकारण मैले तिमीहरूका कुल कुलका मुख्य मानिसहरूलाई चुने। तिनीहरू सबै समझदार र अनुभवी मानिसहरू थिए र तिमीहरूका हरेक कुलका निम्ति तिनीहरूलाई 1000, 100, 50 र 10का नाइके नियुक्त गरेँ। औ कुल कुलका निम्ति मुखियाहरू पनि नियुक्त गरेँ। त्यसबेला मैले तिमीहरूका न्यायकर्ताहरूलाई यसो भनेर आज्ञा गरेको थिएँ, तिमीहरूका आफ्ना जात भाइ होस् वा विदेशी होस्, जुनसुकै मानिसको पनि ठिक ठिक न्याय गर। न्याय गर्दा तिमीहरूले मानिसहरूको पक्ष नल्याऊ। तिमीहरूले साना ठुला दुवैको कुरा सुन। कुनै मान्छेसँग नडराऊ, किनकि न्यायको फैसला त परमेश्वरको हातमा हुन्छ। तिमीहरूलाई गाह्रो परेको मामिला म कहाँ ल्याऊ र म त्यो सुन्नेछु। औ त्यसबेला तिमीहरूले गर्नुपर्ने सबै कुरा मैले तिमीहरूलाई आज्ञा गरेँ। त्यसपछि हामीहरू होरेबबाट हिँडेर परमप्रभु हाम्रा परमेश्वरको आज्ञा बमोजिम विशाल र महाभयङ्कर उजाड स्थानबाट भएर एमोरीहरू बस्ने पहाडी मुलुकतिर लाग्यौँ। त्यसपछि हामी कादेश बर्नेमा आइपुग्यौँ। अनि मैले तिमीहरूलाई भने, परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुभएको एमोरीहरूको पहाडी मुलुकमा तिमीहरू आइपुगेका छौ। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। आओ परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले भन्नुभए झैँ गएर त्यो अधिकार गर। तिमीहरू नडराऊ औ निराश नहौ। अनि तिमीहरू सबैले मकहाँ आएर भन्यौ, भेद लिनलाई हाम्रा अघि मानिसहरू पठाउनुहोस्। त्यस देशमा हामी कुन बाटो जानुपर्ने हो र कुन कुन सहरमा आइपुग्नेछौँ भन्ने खबर तिनीहरूले हामी कहाँ ल्याउनेछन्। यो कुरो मलाई बेस लाग्यो। अनि मैले हरेक कुलबाट एक एक जना गरी 12 जना मानिस लिएँ। तिनीहरू पहाडतर्फ लागे र एस्कोलको बेसीमा पुगेर तिनीहरूले त्यसको भेद लिए। तिनीहरूले त्यस देशका कतिपय फल फलारहरू ल्याए अनि हामीलाई परमप्रभु हाम्रा परमेश्वरले दिनुहुने त्यो देश उत्तम रहेछ भन्ने खबर तिनीहरूले दिए। तर तिमीहरू त्यहाँ जान मानेनौ औ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाको विरुद्धमा तिमीहरू गयौ औ आफ्ना पालहरूमा गनगनाएर तिमीहरूले भन्यौ, परमप्रभुले हामीलाई तिरस्कार गर्नुभएको हुनाले हामीलाई एमोरीहरूका हातमा सुम्पेर सर्वनाश गर्नलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। हामी कता जान लागिरहेका छौँ? हाम्रै आफन्तहरूले ल्याएका खबर सुनेर हामी निराश बनेका छौँ, किनभने तिनीहरूले बताएका छन् कि ती मानिसहरू हामीभन्दा ठुला र अल्गा छन्। तिनीहरूका सहरहरू ठुला छन् र आकाशसम्मै पर्खाल लाएका छन्। तिनीहरूले त्यहाँ अनाकीहरूलाई पनि देखे। तब मैले तिमीहरूलाई भने, त्रास नखाऊ, तिनीहरूसँग नडराऊ। तिमीहरूका आँखाको सामु जसरी मिश्रबाट लडिदिनु भएको थियो, त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका निम्ति लड्नुहुनेछ। उजाड स्थानमा तिमीहरू हिँडेका सारा माटोभरि बाबुले आफ्नो नानीलाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले यहाँसम्म तिमीहरूलाई बोकेर ल्याउनु भएको कुरो तिमीहरूलाई विदितै छ। तर तिमीहरूले आफ्ना परमेश्वरमाथि विश्वास गरेनौ। यद्यपि उहाँ तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो। तिमीहरूका गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसो भनेर प्रण गर्नुभयो, यस नालायक पुस्ताको एकजनाले पनि मैले तिमीहरूका पिता पुर्खालाई प्रतिज्ञा गरेको त्यो असल देश देख्ने छैन। यपुन्नेको छोरो कालेबले मात्र त्यो देश देख्न पाउनेछ। त्यसले टेकेको भूमि म त्यसलाई र त्यसका सन्तानलाई दिनेछु, किनकि त्यसले परमप्रभुलाई पूर्ण रूपले पछ्याएको छ। तिमीहरूले गर्दा परमप्रभु मसित पनि रिसाएर भन्नुभयो, तँ पनि त्यहाँ प्रवेश गर्न पाउने छैनस्। तर तेरो परिचारक नूनको छोरो यहोशू त्यहाँ प्रवेश गर्नेछ। तैँले त्यसलाई उत्साह दिनु, किनकि त्यसले त्यस देशलाई इस्राएलीहरूको अधिकारमा गराउनेछ। तिमीहरूका बालबच्चा उजाड स्थानमै मर्नेछन् भनी तिमीहरू भन्थ्यौ र तिमीहरूका साना अबोध नानीहरू चाहिँ त्यहाँ प्रवेश गर्नेछन्। म त्यो देश तिनीहरूलाई दिनेछु र त्यो तिनीहरूले अधिकार गर्नेछन्। तर तिमीहरू चाहिँ फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिरै जाऊ। तब तिमीहरूले मलाई भन्यौ, हामीले परमप्रभुको विरुद्ध पाप गरेका छौँ। परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार हामी गएर लड्नेछौँ। आऊ तिमीहरू प्रत्येकले आफ्ना आफ्ना हतियार भिर्यौ र त्यस पहाडी मुलुकमाथि चढाइ गर्न सहज कुरो ठान्यौ। तर परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूलाई भन्, उक्लेर नजाऊ र लडाइँ पनि नगर, नत्र त तिमीहरू आफ्ना शत्रुहरूका सामने हार खानेछौ, किनकि म तिमीहरूका बीचमा छैन। यो कुरो मैले तिमीहरूलाई भने, तर तिमीहरूले सुन्दै सुनेनौ। तिमीहरू परमप्रभुको आज्ञा विरुद्ध गयौ र ढिट भएर डाँडामाथि उक्ल्यौ। अनि त्यस डाँडामा बस्ने एमोरीहरूले तिमीहरूका मुकाबिला गरे र मौरीको हुलले मानिसलाई खेदे झैँ तिमीहरूलाई खेदे। औ सेईरको होर्मामा तिनीहरूले तिमीहरूलाई परास्त गरे। अनि तिमीहरू फर्केर आई परमप्रभुको सामने रोयौ, तर उहाँले तिमीहरूको रोदन सुन्नु भएन औ ध्यान पनि दिनु भएन। यसर्थ कादेशमा नै बसेर तिमीहरूले धेरै दिन बिताउनु पर्यो।